प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणपछि अहिले एकदम ठुलो विवाद सुरु भएको छ। यो विवाद सुरु हुनुको कारण चाहिँ एक मिडियाले सार्वजनिक गरेको एउटा फोन कुराकानी हो, जहाँ संवादमा भनिएको छ प्रधानमन्त्रीको भ्रमणलाई मौका बनाएर केही मानिसहरूलाई किर्ते कागज देखाएर भिजिट भिसामा स्पेन पुर्याएको छ। अझ तीमध्ये केही मानिस त अझै नेपाल फर्केको पनि छैनन् रे भन्ने जस्तो कुराहरू भएको छ। यो संवादको भिडियो भाइरल भएपछि सामाजिक सञ्जालमा एकदमै चर्चा पाएसँगै विवादमा पनि तानिएको हो। यो फेक हो, भ्रम फैलाउनलाई गरिएको हो भनेर। त्यसपछि सोही कुरालाई प्रश्न पार्दै मिडियाले फेरि भन्यो, हामीले त प्रमाणसहित बोलेका हौँ, यो फेक होइन, कुनै पनि भ्रम फैलाउने काम गरेका छैनौँ। अब यस्तो कुराले त सबैको ध्यान तान्छ नि। त्यसपछि यो कुरा संसदमा पुग्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद सबिता गौतमले संसदमा स्पष्ट कुरा उठाइन्।
राम्रोसँग कान खोलेर सुन्नुहोस्, मैले हिजो बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय।
म मान्यज्यूलाई प्रश्न गर्न चाहन्छु, भाषाको ज्ञान र परिभाषाको ज्ञान तपाईलाई सिकाउन पर्यो भने हामी तयार छौँ, तर बोल्दाखेरि हेक्का पुर्याएर बोल्नका लागि चुनौती पनि दिन चाहन्छु।
मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियो। सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। सभामुख महोदय, मैले बोलेको कुराको म पूर्ण जिम्मेवारी लिन्छु। यो सत्य हो, प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधिमण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किनुभयो, तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौं नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन् र उतै बसेका छन्।
र म भन्न चाहन्छु, हामी नेपालीका छोराछोरी हौँ, हामीलाई नेपाली पनि पढ्न आउँछ, सामुदायिक स्कुलमै पढेर आएको, सरकारी स्कुलमा पढेर आएको, नेपाली पनि बुझ्छौँ, नेपाली लाइन पनि बुझ्छौँ। र उहाँले बोल्ने शब्द र शब्द लाइनमा बहाना भनेको के हो? प्रधानमन्त्रीलाई ठाडै आरोप लाउन पाइन्छ सभामुख महोदय?
उनको कुरा सुन्दा यस्तो लाग्छ उहाँले आरोप लगाउनु भएको होइन, उहाँ त जनताले चासो देखाएको कुरा सांसदमा राख्न खोजिरहनु भएको हो, जुन कुरा त ठिक नै हो नि। तर उहाँको यो कुरा उठाउँदा केही सत्ता पक्षका सांसदहरू रिसाए, आपत्ति जनाए अनि उहाँको भनाइ सांसदको अभिलेखबाट हटाउनु पर्छ भनेर समेत माग गरे। अब सोच्नुहोस् त, प्रधानमन्त्री जस्तो उच्च पदमा बस्ने व्यक्तिको भ्रमणमा यस्तो गम्भीर आरोप लाग्न थालेको छ भने यो देशकै इज्जतको कुरा हो कि होइन? विदेशमा नेपालकै प्रधानमन्त्री गएका बेला यस्तो आरोप लाग्यो भने बाहिर देशका मानिसले हाम्रो देशका शासन प्रणाली, कूटनीति, कानुन सबैप्रति शङ्का गर्छन् कि गर्दैनन्? यस्तो अवस्थामा सरकारले चुप लाग्नु हुँदैन भन्ने म भन्छु है। तुरन्त विवरण सार्वजनिक गर्नुपर्छ। जो जो भ्रमणमा गएका थिए ती सबैको नाम, कहिले गए, कहिले फर्किए, अझै फर्किएको छैनन् भने कहाँ छन् भन्ने कुरा खुलाउनुपर्छ। अनि त्यो सबै कुरा हेरेर एउटा स्वतन्त्र छानबिन टोली बनाउने, कसले के गर्यो, गल्ती भयो कि भएन भन्ने पत्ता लगाउने अनि त्यही आधारमा कारबाही गर्ने। दोषी भए कडाभन्दा कडा सजाय दिनुपर्छ, निर्दोष भए स्पष्ट रूपमा सफाइ दिनुपर्छ। अब यहाँ अर्कोतर्फ पनि कुरा छ, मिडियाले प्रश्न उठाउनु त गलत होइन नि। मिडिया त हो जनताको प्रश्न बोल्ने एउटा माध्यम, तर मिडियाले पनि जिम्मेवारीपूर्वक प्रमाणसहित कुरा ल्याउनुपर्छ, होइन भने त्यो आरोप गलत भए निर्दोष मान्छेहरूको बेकारमा बदनाम हुन्छ, चरित्र हत्या हुन्छ, मानिसले जीवनभर दुःख पाइन्छ। त्यसैले कुरा उठाउनु राम्रो हो, तर प्रमाणसहित उठाउनु अझ राम्रो हो। सरकार, सांसद, मिडिया र हामी जनताले पनि होसियारीका साथ सत्यको पक्षमा उभिनुपर्छ। नत्र के हुन्छ भने कसैले झुट आरोप लगायो, त्यो भाइरल भयो, मान्छे बदनाम भयो, फेरि पछि सफाइ आयो भने त्यो बेलासम्म मान्छेले गुमाइसक्यो इज्जत, आत्मविश्वास र सामाजिक हैसियत। अनि अर्को कुरा, यदि साँच्चीकै कोही दोषी छ भने कानुन अनुसार सजाय हुनुपर्छ, किनभने यस्तो कामले देशको नाक झुकाउँछ, विदेशमा नेपालीहरूप्रति पर्ने हेर्ने नजर बदलिन्छ। अब हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने देश चलाउने जनताको कर खर्च गरेर विदेश जानेलाई जनता सामु जवाब दिनुपर्छ नै। सांसदमा कुरा उठाउनु, स्पष्ट विवरण माग गर्नु गलत होइन भन्ने लाग्छ मेरो विचारमा। बरु उल्टो संसदमा यस्तो कुरा उठ्न नदिने, दबाउने प्रयास गर्नु त झन गलत हो। सत्य के हो भन्ने थाहा पाउन दिनुपर्छ, नत्र जनताले सोच्न थाल्छ सरकारले केही लुकाउँदैछ। यसरी लुकाउने, ढाकछोप गर्ने प्रयास गरियो भने जनताको सरकारप्रतिको विश्वास झन घट्छ अहिलेको जमानामा मिडिया, सांसद, जनता सबै जागरुक छन्। केही कुरा लुकाएर बस्ने समय नै छैन। सरकारले तुरुन्तै सार्वजनिक जानकारी दिनुपर्छ। को को गएका थिए, को को फर्किए, को को बाँकी छन् र के साँच्चै किर्ते कागज प्रयोग भएकै हो त? अनि त्यो अनुसन्धान स्वार्थी उद्देश्यले होइन, निष्पक्ष हिसाबले हुनुपर्छ। कसैले कानुन मिचेर विदेश गएका हुन् भने त्यो सजायको कुरा हो, तर कसैलाई झुटा आरोप लगाएको हो भने त्यो क्षतिपूर्तिको पनि कुरा हो। अनि अबको भविष्यमा यस्तो विवाद नहोस् भनेर कानुन कडाइ गर्नुपर्छ। विदेश भ्रमणमा को को सहभागी हुन्छन् त्यसको सार्वजनिक रेकर्ड राख्नुपर्छ। अहिलेको यो विवादले हामीलाई सिकाउने कुरा के हो भने प्रत्येक संवेदनशील विषयमा जिम्मेवार व्यवहार चाहिन्छ। प्रश्न उठाउनेहरू गम्भीर भएर प्रमाणसहित बोल्नुपर्छ। सरकार उत्तरदायी भएर जवाब दिनुपर्छ। अनि सांसदले पनि आवाज उठाउने ठाउँ हो भन्ने कुरा सबैले बुझ्नुपर्छ। अनि मात्र यस्तो विवादले केही सकारात्मक परिमाण ल्याउँछ कि जस्तो लाग्छ। होइन भने जनता सरकारप्रति निराश हुन्छन्, निराश छन् नै, विश्वास गुम्छ अनि त्यो लोकतन्त्रका लागि राम्रो कुरा पनि होइन। तसर्थ अब सरकारले ढिलाइ नगरी सत्य बाहिर ल्याउन जरुरी छ, छानबिन गर्न जरुरी छ। जो गलत छन् तिनीहरूलाई सजाय दिनु पर्यो, निर्दोष छन् भने सफाइ दिनु पर्यो। अनि यस्तो खालको झमेला फेरि नहोस् भनेर कडा व्यवस्था बनाउनु पर्यो। यही देशका लागि ठिक हुन्छ कि भन्ने मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा राख्नुहोला। धन्यवाद।